मित्रहरू, आज हामी त्रिभुवन विश्वविद्यालयमा भएको अवकाश सम्बन्धी व्यवस्थाका बारेमा छलफल गर्न गइरहेका छौँ। यसभन्दा अगाडि बनाएका शैक्षिक सामग्रीहरूलाई यहाँले मन पराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा अनिवार्य अवकाशको व्यवस्था। शिक्षक तथा कर्मचारीलाई निजको उमेर 63 वर्ष पुरा भएपछि विश्वविद्यालय सेवाबाट अनिवार्य अवकाश दिइनेछ। कर्मचारीको हकमा प्रशासक पदमा 5 वर्ष सेवा गरिसकेपछि अनिवार्य अवकाश दिइनेछ। तर कार्यकारी परिषदले निजको सेवा विश्वविद्यालयले आवश्यक छ भन्ने महसुस गरेमा एक पटकलाई बढीमा 2 वर्षसम्म सेवा अवधि थप गर्न सकिनेछ। अनिवार्य अवकाशको लागि उमेर गणना गर्ने आधार। यस नियमको प्रयोजनको लागि शिक्षक वा कर्मचारीको उमेर सेवामा प्रवेश गर्दा निजले पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्रमा किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर वा नागरिकताको प्रमाणपत्रमा किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर वा निजले भरेको वैयक्तिक नोकरी विवरण सिटरोलमा लेखिदिएको जन्ममिति वर्ष दिनबाट हुन आएको उमेरमध्ये जुन उमेरबाट निज पहिले अवकाश हुन्छ सोही आधारमा गणना गरिनेछ। जन्ममिति कायम गर्ने। वर्ष वा सम्वत मात्र उल्लेख भएको प्रमाणपत्रका आधारमा जन्ममिति कायम गर्दा ध्याय बमोजिम कायम गरिनेछ। क. नागरिकताको प्रमाणपत्रको हकमा प्रमाणपत्र प्राप्त गरेको मितिको आधारमा। कुनै पनि शिक्षक कर्मचारीको नागरिकताको प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको रहेछ तर महिना र गते उल्लेख भएको रहेनछ भने उसको महिना र गते कायम गर्दा नागरिकताको प्रमाणपत्र प्राप्त गरेको मिति जुन हो सोही मितिलाई कायम गरिनेछ। शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा प्रमाणपत्र जारी भएको मितिको आधारमा कुनै शिक्षक कर्मचारीको शैक्षिक योग्यताको प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको रहेछ भने उसको महिना र गते जन्ममिति महिना र गते कायम गर्दा प्रमाणपत्र जारी भएको मितिलाई नै उसको जन्म महिना र गते मानिनेछ। सिटरोलको हकमा सुरु भर्ना भएको मितिको आधारमा यदि कुनै शिक्षक कर्मचारीको सिटरोलमा वर्ष अथवा सम्वत मात्रै उल्लेख भएको छ र उसको जन्म मिति महिना अथवा गते उल्लेख भएको छैन भने ऊ सुरु भर्ना भएको मितिलाई उसको जन्म मिति को महिना र गते कायम गरिनेछ। कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको रहेछ तथा त्यस्तो प्रमाणपत्रमा उल्लेखित जन्ममितिहरूको बीचमा एक वर्षसम्मको अन्तर देखिएमा पुरा खुलेको जन्ममितिलाई आधार मान्नुपर्नेछ। तर यसरी छुट्टा छुट्टै प्रमाणपत्रमा उल्लेख भएको जन्ममितिको अन्तर एक वर्षभन्दा बढी भएमा वर्ष मात्र उल्लेख भएको प्रमाणपत्रको आधारमा उपनियम 4 बमोजिम जन्ममिति कायम गरिनेछ। कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भयो र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको छ तर ती दुई बीचको अन्तर एक वर्ष छ भने पुरा जन्ममिति खुलेकोलाई आधार मान्ने, तर त्यसरी खुलेको छैन, जन्ममितिको अन्तर चाहिँ एक वर्षभन्दा बढी छ भने वर्ष मात्र उल्लेख भएको जुन अगाडिको छ त्यसैलाई मानेर अवकाश दिइनेछ। स्वैच्छिक अवकाश। 20 वर्षसम्म स्थायी सेवा गरिसकेका विश्वविद्यालयका शिक्षक वा कर्मचारीलाई निजको इच्छा भएमा नियुक्ति गर्ने अधिकारीले सेवाबाट अवकाश लिन अनुमति दिन सक्नेछ। यस्तो स्वैच्छिक अवकाश लिने शिक्षक वा कर्मचारीलाई विश्वविद्यालयको वित्तीय अवस्थालाई विचार गरी कार्यकारी परिषदले बढीमा 7 वर्षसम्मको निवृत्ति भरणको रकम एकमुष्ट पेशीको रूपमा दिन सक्नेछ र निवृत्त भएको बखत पाएको पेशी रकम भुक्तानी भएपछि मात्र नियमित रूपले पाउने निवृत्ति भरण दिइनेछ। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कम्तीमा 5 वर्षको एकमुष्ट निवृत्ति भरण पाएका शिक्षक वा कर्मचारीको निवृत्ति भरण पेशीको रूपमा रहँदाको अवधिमा बढ्ने छैन। सेवा अवधि गणना।
यस परिच्छेदको प्रयोजनको निमित्त सेवाको अवधि गणना गर्दा विश्वविद्यालय सेवामा अस्थायी वा करार सेवामा रही अटुट सेवा गरी थायी भएको र थायी नियुक्ति भई सेवा गरेको परीक्षणकालको अवधि तथा निलम्बनमा रहेको अवधिलाई समेत गणना गरिनेछ। कुनै शिक्षक वा कर्मचारी विश्वविद्यालय सेवाका लागि अयोग्य हुने गरी बर्खास्त भएकोमा, पछि कुनै कारणले सो अयोग्यता छुट्न गएको वा सेवाबाट हटाइएकोमा फेरि निज शिक्षक वा कर्मचारीको थायी नियुक्ति भएमा वा राजीनामा दिई विश्वविद्यालय सेवा छाडेकोमा, पछि निज शिक्षक वा कर्मचारी विश्वविद्यालय सेवामा थायी नियुक्ति भएमा वा विश्वविद्यालय कुनै सङ्गठन वा निकाय वा पद खारेजमा परी पछि विश्वविद्यालय सेवामा थायी नियुक्ति भएमा सो अवधिको उपदान वा निवृत्तिभरण लिएको रहेनछ भने टुट भएको अवधि कटाई अघिको र पछिको अवधि विश्वविद्यालयको उपदान वा निवृत्तिभरण प्रयोजनको लागि गणना गरिनेछ। यसले गरेको व्यवस्था अनुसार अस्थायीमा काम गरेको, करारमा काम गरेको अथवा स्थायीमा काम गरेको, विश्वविद्यालयमा काम गरेको सबै अवधि गणना गरी उपदान र निवृत्तिभरणका लागि सेवा अवधिको गणना गरिनेछ। 2028 साल अघि विश्वविद्यालय सेवामा कार्यरत शिक्षक तथा कर्मचारीको हकमा र विश्वविद्यालयमा गाभिन आएका शैक्षिक संस्थाहरूबाट स्वतः विश्वविद्यालय सेवामा प्रवेश गरेका गैर सरकारी शैक्षिक संस्थाका शिक्षक तथा कर्मचारीको हकमा सम्बन्धित महाविद्यालय र गैर सरकारी संस्थामा अस्थायी वा थायी सेवा सुरु गरेको अवधिदेखि नै उपदान वा निवृत्तिभरणका प्रयोजनका लागि मात्र सेवा अवधि गणना गरिन्छ। त्रिभुवन विश्वविद्यालयका हाल रहेका अधिकांश आङ्गिक क्याम्पसहरू पहिला गैर सरकारी शैक्षिक संस्थाका रूपमा सञ्चालन भएका र पछि त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेका क्याम्पसहरू हुन्। सो क्याम्पसमा कार्यरत शिक्षक कर्मचारीहरूले विश्वविद्यालयमा गाभिनुभन्दा अगाडि नै त्यो संस्थामा काम गरेको अवधिलाई पनि उपदान र निवृत्तिभरणको प्रयोजनका लागि सेवा अवधि गणना गर्ने व्यवस्था गरिएको छ। कुनै सरकारी शिक्षक वा कर्मचारी विश्वविद्यालय सेवामा काजमा आई काम गरिरहेको अवस्थामा सरकारी सेवाबाट राजीनामा गरी विश्वविद्यालय सेवामा प्रवेश पाई अटुट सेवा गरेका थायी शिक्षक वा कर्मचारीको हकमा सरकारी सेवामा अस्थायी वा विकासतर्फ नियुक्त भएका वा थायी भएका मितिदेखि उपदान वा निवृत्तिभरणको प्रयोजनका लागि मात्र सेवा अवधि गणना गरिन्छ। कुनै शिक्षक वा कर्मचारी सरकारी सेवामा थिए र त्रिभुवन विश्वविद्यालयको सेवामा आई काजमा काम गरेका थिए र काम गरेकै अवस्थामा विश्वविद्यालय सेवामा सेवा प्रवेश गरे भने पनि त्यसरी काजमा आई काम गरेको अवधिलाई निवृत्तिभरण प्रयोजनका लागि सेवा अवधि गणना गरिनेछ। सेवा अवधिको गणना। विश्वविद्यालय सेवामा स्थायी नियुक्ति भई काम गरिरहेका कुनै प्रशासनिक कर्मचारी नियमानुसार शिक्षणतर्फ नियुक्त भएमा निजले प्रशासनिक पदमा रही सेवा गरेबापत पाउने उपदान वा निवृत्तिभरण नलिएमा मात्र निजको सेवा अवधि उपदान वा निवृत्तिभरणका प्रयोजनका लागि शिक्षणतर्फ जोडी गणना गरिनेछ। यो नियम सोही प्रक्रिया अनुसार शिक्षणबाट प्रशासनतर्फ आउने शिक्षकलाई पनि लागू हुनेछ। कुनै कर्मचारी प्रशासनमा काम गरिरहेको अवस्थामा शिक्षणतर्फ सेवा गर्न गएमा उसको प्रशासनतर्फको सेवा अवधि पनि जोडिनेछ। सोही अनुसार शिक्षणतर्फ काम गरिरहेको शिक्षक प्रशासनतर्फ काम गर्न आएमा उसले शिक्षणतर्फ गरेको सेवा अवधि पनि जोडेर उपदान वा निवृत्तिभरणको लागि सेवा अवधि कायम गरिनेछ। धन्यवाद।